हेलो मित्रहरू, अझ चाहिँ बाख्रा खेद्ने क्रममा फेरि पनि यो बिहान यो जङ्गलको छेउमा आएर म बसिरहेको छु। अझ मेरो बाख्रा चाहिँ जङ्गल जान मानिरहेको छैन। अझ चाहिँ बाख्राहरू अल्छी मानिरहेछ। पुरा बाख्राहरू चाहिँ फेरि भोको पेटमा चाहिँ यस्तो करङै करङ देखिन्छ। यति ठुलो जङ्गलमा यति धेरै घाँसहरू छ, फेरि बेलुका चाहिँ टन्न ढाडेर के किर्ना जस्तो बनाउँछ है। यो चाहिँ रोमान्टिक कुरा हो। तपाईँले जहिले पनि बाख्रा किन्दाखेरि किन्ने मित्रहरूले चाहिँ चट्ट जहिले पनि बेलुकाको टाइम पारेर किन्नु होला बाख्रा है, अथवा अगाएको देख्नु छैन अथवा लुते देख्नु छैन, बिहानीको टाइममा यसो टक्क यो यसले सुर लिइरहेको छ जङ्गल छिर्ने मित्रहरू। ओ लाग्यो है साथी, यो जङ्गलतिर लाग्यो, यसले म लियो। अब यस्तो अझ हिलो छ बाटो है, यस्तो हिलो बाटोमा अझ चाहिँ आइज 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 च्याट फोहोर पानीहरू खाइरहेछ। पानी त एकदम दूषित पानी हो, यो दूषित पानी खायो भने चाहिँ रोग आउँछ, तर यसले पुरै खाइरहेछ। अब यो बाख्राले अझ यस्तो घारीतिर छिर्नु मानेन, अझ चाहिँ कतातिर जाने हो। यसलाई मैले केही समयको लागि यसको फलो गर्दैछु, यसको पिछा गर्नु पऱ्यो, यो कहाँसम्म लाग्दो रहेछ बाख्राहरू। यस्तो पानीको बाटो छ हेर्नु न, यत्रो जङ्गलमा पानी परेर पुरै पानीको कारण बाख्राहरू चाहिँ पुरै जङ्गल चर्न चाहिँ नमानिरहेको अवस्था छ। हल्काले झिलिक्क घाम लागेको छ, तर पनि बाख्रा चाहिँ यो मेन पोइन्ट बाटो पहिलाएर अब यस्तो तरिकाले जाँदैछ है, लस्करै लगाएर। यो एक प्रकारले एकदम रमाइलो पनि छ, एक प्रकारले चाहिँ अब अहिले जुकाहरू पनि लाग्छ है पानी परेको मौसममा। फेरि जुकाहरू लाग्यो भने चाहिँ बाख्राहरू त्यति फस्टाउँदैन, पिर मान्छ। तर यो एरियामा त्यति जुका छैन, यो जङ्गल कटिसकेपछि। तर यो गोरेटो वरिपरि चाहिँ, यो बाटोको वरिपरि चाहिँ जुकाहरू पाउँछ हल्का रूपमा। अनि लगभग यहाँ 50-55 बाख्राहरू छ। अब यो 50 बाख्रा चाहिँ 14 महिनामा दुईपटक ब्याउँछ होइन। अनि बाख्राको इन्कम चाहिँ तपाईँको यसरी यस प्रकारले चाहिँ बाख्राको इन्कम चाहिँ अनुमान गर्न सकिन्छ। अब 50 माउभन्दा मेरो बढी बाख्रा छ, तर 50 माउ बाख्राले एक सिजनमा एकपटक ब्याउँदाखेरि 10,000 इन्कम दिन्छ। नदिनेले पनि एकपटक ब्याउँदाखेरि चाहिँ पाठी ब्याए पनि बकै ब्याए पनि एभरेजमा 10,000 अथवा 10देखि लिएर 15,000सम्म दिन्छ। तर ठेट भाषामा नढाँटी भन्नुपर्दाखेरि चाहिँ 10,000 चाहिँ एकपटक ब्याउँदाखेरि एक माउ बाख्राले 10,000 फाइदा हुन्छ होइन। अनि यो लोकलभन्दा अलिक राम्रो जातको हो, लोकलभन्दा अलिकति यसलाई यो क्रस गरेको बाख्राहरू। अनि अब 50 माउ बाख्राले एक वर्षमा तपाईँको 10,000, ए एउटा बाख्राले 1,000को एभरेज हिसाब गर्दाखेरि चाहिँ अनुमान लगाउन सकिन्छ कि एक सिजनमा 10,000ले तपाईँको 7 महिनामा 5 लाख इन्कम हुन्छ है, 5 लाख। अनि अब 14 महिनामा दुईपटक ब्याउँदाखेरि चाहिँ अब फेरि त्यसलाई त्यो फाइदा खानुको लागि चाहिँ अब फेरि तपाईँको त्यो 18 लगभग 1.5 वर्षमा 50 माउ बाख्राबाट 18 महिनामा 5 माउ बाख्राबाट 10 लाख इन्कम गर्न सकिन्छ। हामीले यस प्रकारले चाहिँ काम गर्न सकिन्छ। अनि यो काम चाहिँ एकदम फलदायक पनि छ। विडम्बना चाहिँ यस्तो पिँढा छ। अनि यसो गरेर बाख्राबाट अनुमान लगाएर काम गर्न सकिन्छ। कति माउ बाख्रा पालेर कति इन्कम गर्न सकिन्छ भन्दाखेरि पनि एभरेजमा एक माउ बाख्रा बराबर तपाईँको 10,000 नाफा कमाउन सकिन्छ फाइदा। फेरि माउ त फेरि तपाईँको साउको साउ नै हो, फेरि साउको साउ नै हो।
अनि एभरेजमा तपाईँको 60-65 माउ बाख्रा पाल्नुपर्छ। 60-65 माउमा चाहिँ अब 10-15 माउ चाहिँ बाख्राले इन्कमहरू दिन सक्दैन, किनकि कोही तुहाउँछ, अब कोही मर्छ, अब कोहीको पाठा सप्रिँदैन होइन। विविध प्रकारले गर्दाखेरि चाहिँ 60-70 माउ बाख्रा पाल्यो भने 10-50 माउले चाहिँ इन्कम दिन सक्छ। यो हिसाबमा चाहिँ हामीले चाहिँ बाख्राबाट चाहिँ अनुमान गरेर पाल्न सकिन्छ। बाख्रा पाल्ने तरिका र इन्कम गर्ने भाषा चाहिँ यस्तो हुन्छ। कसरी गर्न सकिन्छ भन्दा मैले चाहिँ लगभग बाख्रा पालेको अहिले लगभग 15 वर्ष जति भयो। मेरो अनुमानमा चाहिँ यसरी नै मैले चाहिँ मूल्याङ्कन गरेको छु साथीहरू। यसरी नै बाख्राको मूल्याङ्कन गरेर पाल्दाखेरि चाहिँ बेटर हुन्छ। अब यो दानाहरू पनि छ, तर यिनीहरूले खाँदै पुरै हामी चाहिँ ठुलो जङ्गल अहिले आइसकेको छौँ। अब ठुलो जङ्गलमा यसको चरण, विशेष चरण चाहिँ आइपुगेको छैनौँ, तर अब यो आफै अब यो चढ्ने यसको अब ठुलो रनबास घारीमा आइपुग्न आँटेको छ, अब चढ्छ। यदि तपाईँहरूले पनि बाख्रा पाल्दै हुनुहुन्छ भने तपाईँहरू ठुलो आशा नलिनुहोस्। एक माउ बाख्राबाट आइज आइज, एक माउ बाख्राबाट 10,000 है, एक माउ बाख्राबाट 10,000, दुई माउ बाख्राबाट 20,000, तिन माउ बाख्राबाट 30,000, यस प्रकारले चाहिँ तपाईँहरूले पनि गर्नु सक्नुहुनेछ। त्यसले गर्दाखेरि चाहिँ मूल्याङ्कन राम्रो हुन्छ साथीहरू, अनि गर्न पनि सकिन्छ। अनि मल यसको फाइदा छ, मलहरू प्रशस्त मात्रामा मलहरूद्वारा फाइदा गर्न सकिन्छ होइन, मलहरूबाट। अनि एउटा सुकेला मुकेला पनि अब त्यति हिलोमा पनि चोबामा पनि दुगुर्नु नपर्ने, राम्रै हुन्छ। अब बाटो लाग्ने क्रममा धेरै लामो यात्रा गरियो। अब यो बाख्रा आफै जान्छ यता, आइज आइज आउने बाँकी छ हजुर, सबै छुट्टै गर्छ, पछाडिहरू आउँदैछ। अब यो आधी बाख्रा चाहिँ अब यसरी उँभो उकालो लागिरहेछ। अब ठुला ठुलो रुखहरू यस्तो छ जङ्गलभित्र। अनि यो पिठारी यसो घाँसहरू पुरै खान्छ, दाना पनि खान्छ, यसरी भुइँमा दाना झरेको छ। अब छोडिँदै छोडिँदै बाख्राको चरण यसरी अब टुटेर जान्छ। उफ, ल त मित्रहरू, आजको समय यति नै। अनि एक माउ बाख्राबाट तपाईँको कति इन्कम लिन सकिन्छ भन्ने हिसाबले तपाईँलाई मैले कुरा गरेँ। फेरि नेक्स्ट टाइम फेरि म आउनेछु मित्रहरू, यस्तै सन्देशहरू लिएर बाख्राको विषयलाई विशेष गरी जानकारीको लागि तपाईँहरू बाख्रा पाल्ने मित्रहरूलाई है त मित्रहरू। आजको भिडियो यतिमै म बन्द गर्न चाहन्छु। नेक्स्ट भिडियोमा फेरि भेटौँ ल।